लिक्विड छ क्या, त्यही भएर।
त्यो मैले बुझेँ कि।
ए कति तल हो त नि अनि
गहिरो छ त यो त।
यो लगायो क्या कभर लगाएर, त्यही भएर गर्दै भनेको थियो। सो जाम सिधै हेरौँ, दुई शब्द जाओस्। एउटा पार्किङ भेटेँ छैन यार, 15 मिनट भइसक्यो कुर्दा कुर्दा एउटा पार्किङ भेटिन नगरे तनाव जान पाइन्न।
पाइन्छ।
गयो भने मुला पाइन्छ कि। Hello everyone, welcome to my new vlog. I सबजना संसारमा हुनुहुन्छ होला, म पनि संसारमा छु। यति बेला चाहिँ दिउँसोको 1 बजे 1:30 भइसकेको छ। यति बेला चाहिँ म बाहिर निस्किन लागेको साथीसँग गाडी लिएर, सामान कम्पनीको यसो सामान लिन छ होइन। त्यसपछि यसो बालसालको पनि काटेर आऊँ भनेर चाहिँ सोचिरहेको छु। साथी चाहिँ आउँदैछन्, त्यसपछि चाहिँ गाडी लिने अनि निस्किने। सो हेरौँ कति टाइम लाग्छ र जाने चाहिँ यो अजमान, जो जसलाई थाहा छ अजमान भन्ने ठाउँमा अजमान जाँदैछौँ हामी चाहिँ सामान लिनलाई। अब चाहिँ निस्किने भनेर भनेको के साथी चाहिँ त्यहाँ रहेछन् हो, त्यहाँ अगाडि छन्, भर्खर गाडी लिएर आएछन्। अब गाडी चाहिँ पार्क गर्छन् अनि त्यसपछि निस्किने। टक्क लाएर यस्तो घाम छ। हाम्रो सेक्युरिटी दाइ छन् कि छैनन्? हाम्रो सेक्युरिटी दाइ चाहिँ यहाँ बस्छन्, नेपाली सेक्युरिटी दाइ छन् क्या यहाँ। एउटा कम्पनी पहाडीको भयो, एउटा कम्पनी यो भयो है। खै छैनन् हो दाइ त, ध्रुव दाइ, ध्रुव दाइ छैनन् के?
कहाँ गएर?
खै
नआउँदैन यार।
कसम चाहिँ
यो उसको गाडी के अरे यसो गाडी मार लिएर भइहाल्थ्यो नि।
कसको?
मसुदको।
मसुद दाइ जानु पऱ्यो नि कस्टम मुला।
छ छैन समीम कहाँ?
समीमलाई कतिचोटि भनिसकेँ मैले, बिजी छु भन्छ।
समीम खै? समीम कहाँ छ?
ऊ कस्टम गइसक्यो त्यो पनि होइन। रेनोल्ड लिएर जाऊँ, रेनोल्ड लिएर जाऊँ।
मैले भने गाडी लिएर गएको भए हुन्थ्यो भन्न खोजेको।
अनि थाहा भएन, म अघि बिहान थिएँ, छैनन् के चाबी लाछ
कहाँ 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 मऱ्यो तिम्रो? भित्रबाट लगेर पाएको थिएँ मैले।
खै यो घचक घचक पारेको त भाडै लिँदैन के।
भित्रबाट लगेर
त्यहाँभित्र उता जान थियो मलाई ठन्डा लिनलाई भित्र बन्द रहेछ कसरी लिएर जाने र।
कहाँ लाएर
रेनोल्ड लिएर जाने हो, पिसु लिन छ डे टु डे गएर, अनि त्यसपछि बाल काट्न छ मलाई।
एकछिन बाल किन काटेर कहाँ त्यत्रो टाइम छ त मसँग?
कहाँ के गर्ने टाइम?
यसलाई एकै लिएर गयो हुन्छ क्या? यो मसुद गाडी लिएर भइहाल्यो नि।
एकजना चाहियो के, म जुबेलाई सोधेको, जुबेलले भन्छ एकजना चाहियो, एकजना लिएर जा त भने त्यही भएर।
किन चाहियो एकजना? मलाई थाहा छैन, म जान्छु लिएर हिँडेर भइगयो नि गाडी। चाबी किन दिएको त्यसलाई? चाबी दिने होइन नि।
यो गाडी त लास्टै यार गर्मी छ यार, गाडी त यार एसी चल्दैन गाडीमा। अस्ति नै गाडी लिएर गएको थिएँ मैले होइन, अस्ति नै धेरै जसो गाडी लिएर एसी चल्दैन, यस्तो गर्मी हुन्छ गाडीमा। सो त्यही भएर चाहिँ चेन्ज गर्ने अब जाने भनेर हो क्या। मान्छे चाहिँ कहाँ गइसक्यो भर्खरको भर्खरै मान्छे यो गाडीमा जाने हो होइन। यो गाडी देख्न सक्नुहुन्छ कति महिना भयो होइन यो गाडी नचलेको, मान्छे पनि छैन होइन। यति गन्दा भयो नि कचराहरू। अब यसलाई साफ गर्न लगभग 100 दिराम त लाग्छ होला यो साफ गर्न, यस्तो कचरा भयो नि। यो मान्छे चाहिँ अफगानिस्तानको मान्छे होइन, गाडी भएको ओनर चाहिँ अफगानिस्तानको हो। अब त्यो मान्छे चाहिँ कतिखेर आउँछ, कहिले आउँछ, त्यो छुट्टीमा गएको लगभग 6 महिना जति भयो क्या सायद छुट्टीमा गएको, 6 महिना चाहिँ भयो। यस्तो कचरा भयो हेर्न सक्नुहुन्छ, यस्तो भयो। ओहो हो हो। सो गाइस गाडीमा पनि बसिसक्यो, हाम्रो सरकार पनि आउनुभयो, फोन गर्छु त्यो। ए के हो यो लास्टै आउँछ है आवाज त, म गर्दै। गर्मी त छैन है त्यति यहाँ त,
गर्मी किन नआउनु नि? गर्मी छैन।
त्यति धेरै त छैन यहाँ आज त, त्यति धेरै गर्मी छैन, अलिअलि पसिना त आउँछ घाम लागेपछि त।
मलाई के खुवाउने हो?
के खुवाउने, एउटा चिसो खुवाइदिउँला नि त।
त्यस्तो चिसो भएर पनि चल्दैन यार। कमिसन ल्याम्म खाएर
1 घन्टा बस्नु पर्छ त्यसको लागि, बाल काटेर आउने
किन? बा
हो।
बाल काट्नु भरे भोलितिर गयो ननिकन जानु पऱ्यो। तातो छ कपाल यहीँ काट्छ त भित्रै।
अरे के भन्नु लाग्थ्यो
भोलि पर्सिको दिन मन्डेको दिनमा गाडी सर त्यहाँ नसिकाउनु एकछिन।
ल, मन्डेको दिन होइन के, यस्तो हो के,
मन्डेको दिन एक दिन छट्ट एसिड गाडी लिएर जाने, दिनभरि उतै घुमेर बस्ने। यो चाबी पाएपछि गेले दिने चाहिँ किन के किन दिने?
यस्तो हो के, म एक्लै जान्थेँ नजाने होइन, त्यसमा चाबी मागेर यहीँ म तेल हालेर आउँछु पनि भन्न सक्थेँ नि त होइन। तर चाहिँ साँचो बोल्नु पऱ्यो कि लगाइन्छ नि त।
किन बोल्ने?
सायद चाबी लिएर गयो, आधी घन्टा भयो, 1 घन्टा भयो, 2 घन्टा भयो, आएन मान्छे भन्ने हुन्छ, भोलि बिहान फेरि अप्ठ्यारो हुन्छ नि त। त्यही भएर चाहिँ यसो दिमाग पनि लाउनु पऱ्यो, त्यत्तिकै हावा तरिका बोलेर त भएन। भोलि बिहान ल कम्पनीको काम पऱ्यो, यसलाई नदे चाबी हराउँछ भन्ने भन्नु पनि पायो नि त।
मेरो कामले गएको पुरै सक्यो।
मेरो कामले, कम्पनीको कामले गएको, मेरो काम थोरै न हो।
त्यही त नि, कम्पनी काम आफ्नो काम एउटै त।
आफ्नो काम भए त मजै आउँथ्यो त कम्पनीको गाडी लिएर अब कम्पनीको काममा कम्पनीको
गाडी चलाउनै मलाई मन लाग्दैन यार।
किन चलाउनु पर्यो त, उडाइ भयो नि त।
यस्तोमा यस्तो अल्छी लाग्दैन यार, बिहानभरि त्यो ट्रक चलाएर।
कतिखेर कहाँ गएर आएको र?
हँ?
कहाँ गएर आएको र?
दिएर आएको नि, तिनवटा चारवटा डेलिभरी दिएर आएको। आफूहरू जस्तो र खालि अफिसमा बसेको छ, केही छैन, मोबाइल खोजेको छ दिनभरि।
ए, कसको हो बे गाडी त्यो?
पङ्चर भएको भने देखेन।
अति भएको निशान कसको हो?
यो रेन्टको गाडी हो यो, हामी उसको सिफनको।
ए, बनाउनु त्यस्तै हो।
भर्खर ल्याएर यहाँ गाडी खडा गरिदिएको, फेरि आफूले म आउनु लागिरहेको थिएँ, के जानु अहिले भनेर त्यहाँ बसिरहेको थिएँ एकछिन, आफूले फोन हानेको हानेको यार।
ए हात कति हरामी मान्छे हो बे, आएको मान्छे पनि वेट गरेर बसिरह्यो।
अनि छिटो आएर के गर्नु त, यहाँ आएपछि काम दिइहाल्छ।
अब के काम छ र? काम त भ्याइयो घरे।
भ्याइयो काम, यो काम होइन, कस्तो नि यो काम होइन।
यो सानो काम हो यो, सानो।
ल सानो काम त 2 घन्टा बसिन्छ भाइ, कस्तो कुरो गरेको यार, सानो काम रे अब।
त्यो त ठुलो काम हो। 2 घन्टा हो त गरे, एउटा ठाउँमा जाने त एउटा सानो काम भयो, दुई तिन ठाउँमा जाने अलिक ठुलो काम भयो।
ल भयो त अब।
तिमीहरूलाई अल्छीको डाङ्ग्रो भयो तिमीहरूलाई आजकल सब। तारिफमा ट्याङ्कर लिएर कहाँ वेट गरेर बसेको छ अनि
यहाँ यो पछाडि
तारिफलाई मेसेज गरेको, वेट ट्याङ्कर लिएर कहाँ बसेछु भन्दै थियो।
तेरो गाडीको चाबी लिएर भन्नु पर्छ नि त।
त्यसको आफूसँग होला चाबी त। अहिले चाहिँ हामी पेट्रोल हाल्न आइयो, पेट्रोल नरहेछ गाडीमा। पेट्रोल पम्प पनि आइसक्यो है, पेट्रोल पम्प हाम्रो। यहाँ चाहिँ हाम्रो नेपाली सरकार काम गर्छन्, हाम्रो सुजन सरकारले चुन्नुभयो नेपाली सरकारलाई। कहाँ गए?
के पनि नजाऊँ दाइ।
तपाईँको नाम साम भनिदिनु, कहाँबाट तपाईँको घर?
म दाइ लमजुङबाट दाइ।
ओके, कति भयो दुबईमा?
दुबईमा 8 महिना जति भयो अब।
यहाँ यहीँ हमरियामै?
हमरियामै त्यही हो, 7 महिना 8 महिना त्यस्तै हो।
ओके ओके, तरिका बाबाल ल, भेट्दै
गाडी नम्बर हाल्नु त।
गाडी नम्बर त पऱ्यो नि यार।
भेट्दै गरौँ ल। सरकार लमजुङको रहेछन्, लमजुङ। यहाँ ऱ्याप छ नि, लाउरेलाई पुगाउँछु लमजुङको डाँडा पाडी भन्ने ऱ्याप हो कि ब्याटल छ नि एउटा यस्तै होइन? सुनिन्न यस्तै यस्तै ऱ्याप सब सुनिन्न?
खासै ऱ्यापतिर सुन्दिनँ म।
साकारको गाना हो क्या सायद?
भरेन यार, 100 रुपियाँ पेट्रोल यो गाडी यार आज।
कति?
अचम्म लाग्यो, 2 पोइन्ट पाइछ चाहिँ।
एक पोइन्ट हो कि 2 पोइन्ट हो? ए पोइन्ट।
ल दाइ म गएँ ल, जाउँछु जानु।
ल।
ल, हाम्रो सरकार लमजुङका रहेछन् करे, 6 महिना भइसक्यो छ। हमरियामा त मलाई कति भयो?
अच्छा,
तिमीले भेट गरेको कति भयो? कति भयो?
ए मैले पहिल्यैदेखि चिने।
हो आइराख्ने पेट्रोल हाल्न, यिनीहरूले गर्न सक्दैनन् त्यस्तो।
के
100को हाल भनेर 80को बिल दिने।
त्यो कार्डमा कहाँ त्यस्तो मिल्छ त? कस्तो के कुरो, क्यास भए त मिल्छ नि, क्यासमा त किन नमिल्नु?
ओके, ए क्यासमा मिल्छ? ए
हाम्रो कार्ड छ, कार्डमा कहाँ मिल्छ?
सही त नि, 2 नम्बरे काम त जाने हो कि त यसरी।
क्यासमा त त्यस्तो मिल्दैन नि, के कार्डमा मिल्दैन, क्यासमा त मिल्छ।
पेट्रोल सेट्रोल अँ ठिक छ। अब पेट्रोल सेट्रोल हालियो, अब निस्क्यौँ सिधै।
क्यासमा त बिलै किन्ने नि पाउँछ।
पहिला सुरु उहाँ जाऊँ होइन, डेटुटे जाऊँ, त्यसपछि त्यहाँ सामान पाइएछ भने चाहिँ त्यहाँ त्यो सामान उठाएर त्यसपछि म चाहिँ यसो बालसाल काट्न तपाईँ गाडीमै बस्नु होला कि त एसीमा आएर बसे नि भयो भित्र। सो निस्क्यौँ अब। अबरा पनि यहीँ छ अरे यतै कतै, किन्न सक्ने हो। अरे स्टेरिङ एउटै हो, रेस एउटै हो, त किन्न सक्ने हो र?
उता र यताको बाटो फरक छ भाइ, यहाँ आउने र जाने बाटो एउटै हुन्छ।
के फरक हुने?
यहाँ ग्याप राखेर हिँड्नु पर्ने हुन्छ, यहाँ पो ए मतलब भएन भने ए गुरुङ हिँडेको हुन्छ, त्यहाँ भने कुरो त इन्च इन्च नापेर हिँडेर चलाउनु पर्छ।
हाम्रोमा कहाँ एउटै बाटो कहाँबाट आउनु जाने? हाम्रो त अलग अलग बाटो छ नि मुला।
जति जे भए पनि म चाहिँ भन्छु भने नेपालमा चलाउनेले जहाँ पनि चलाउन सक्छ, विदेशमा चलाउने नेपालमा गएर चाहिँ कमसेकम 3-4 महिना 2-3 महिना चाहिँ उसले हात साफै गर्नुपर्छ, प्र्याक्टिकलै गर्नुपर्छ।
नेपाल गएर सोचिरहेको छु मैले गाडी निकाल्ने होइन, तर बस्ने सामान मात्र हो कि रेन्ट कार जस्तो नेपालमा पनि छ नि त अहिले रेन्ट कार। त्यो
त्यो फेरि रेन्ट कारमा फेरि के हुन्छ थाहा छ, बाई चान्स एक्सिडेन्ट भयो केही भयो भने सब आफूले पैसा भर्नुपर्छ।
त्यो त दिनै पऱ्यो।
त्यो जति दिनसम्म बनाउन ग्यारेजमा लागेको पैसा धरी उसले लिन्छ। त्यो यहाँ जस्तो यहाँको ट्याक्सी चलाएको नि त्यस्तै हो। अब यहाँको ट्याक्सी ठोक्यो, एक्सिडेन्ट भयो भने सब ड्राइभरले भरपुर गर्नुपर्छ। अब जति दिनसम्म गाडी बस्यो ऊ पनि बस्नै पऱ्यो, उसले पैसा पाएन, सुको पैसा पाउँदैन।
हो।
यहाँको ट्याक्सीको नियम त्यस्तो छ। फेरि उहाँको रेन्टको गाडी पनि त्यही हो, हामीले रेन्टमा उनीहरूले एयरपोर्टमा आएर गाडी दिन्छ हामीलाई, एयरपोर्टबाट हामीले जहाँ लिएर गए पनि भयो हामीसँग लाइसेन्स भएपछि। तर गाडी एक्सिडेन्ट भयो, गाडी बिग्रियो, खराब भयो भने उनीहरूको जिम्मा हो। गाडी एक्सिडेन्ट भयो, गाडीमा केही प्रब्लम भयो, केही आफ्नो ड्राइभरको तर्फबाट केही भयो भने त्यो गाडी जति दिनसम्म ठिक हुँदैन त्यति दिनसम्मको रेन्टसहित भर्नुपर्छ। आफ्नो तिमीले अब कतिमा लिएको छ, 500मा लिएको छ, दिनको 1000ले लिएको छ, कतिमा लिएको छ, त्यो सहित भरपुर्त गर्नुपर्छ गाडी। मेरो एउटा साथी अस्ति त्यस्तै गरेको छ।
यस्ता नेगेटिभ छन् मान्छे, अनि घन्टा हुन्छ त अनि।
कस्तो नेगेटिभ?
गाडी लिन पाएन, घर जान पाएन, पहिले सुरु यस्तो हुन्छ उस्तो हुन्छ।
त्यो भयो भएको कुरा गरेको मैले, मेरो मैले त्यो तपाईँलाई उ दिएको क्या,
अबे गाडी त्यो सही कुरा हो, त्यो सही कुरा। आफूमा यति भरोसा छ ममा होइन, म गाडी लिएर ल म अस्ति नै एचआर छोड्न पनि आएँ म यहाँ होइन, एचआर छोड्न
त्यो मलाई थाहा छ। म एउटा कुरो मैले चलाउँदैन, मैले गर्दैन भनेको होइन कि, मैले भन्न खोजेको नेपालमा त त्यस्तो छ सिस्टम, यहाँ पनि त्यस्तै छ भन्न खोजेको।
आनन्दले चलाइयो के अरे गाडी। सिस्टम अलग छ, नियम कानुन अलग छ, यहाँको अलग छ, नेपालको अलग छ। यहाँहरू त रेस हान्न पाइन्न धेरै ठाउँमा हो, नेपालमा जति रेस हान्यो भने बाह्रै फररवाला हो।
बाह्रै।
अनि कहाँ स्पिड क्यामेरा छ त्यहाँ?
नेपाल कुदाउने ठाउँ चाहिँ कहाँ छ के?
ए किन छैन स्पिड नेपालमा?
कहाँ छ कुदाउनु ठाउँ?
ए भाइ साहब, पहाडमा बसेको मान्छे पहाडै सोच हुन्छ कि नेपालमा कति छ, बुटवलमा कति छ भने कुन हो?
बढी से बढी गयो भने 100भन्दा माथि गाडी हान्न सक्दैन।
100 त एक सय, एक सय दस है, त्यो त हो।
नेपालको स्पिड त 100 भनेको धेरै एकदम हाइएस्ट हो त्यो नेपालमा।
यहाँ 140 हुन्छ।
100, यहाँ त 120 नर्मल भाइ, 80 त लोकल,
अनि अहिले कति चलिरहेको छ? अहिले 80 चलिरहेको छ।
80 त लोकल हो।
ठिक छ, केही भएन। त्यो त्यति बेलै सोचौँ गएपछि गाडी लिने भनेर सोचेर आएको, लिने भनेर सोचेर आएको मात्र। महिनाको ए दिनको चाहिँ 500 रुपियाँ अरे नेपालको।
ए डे टु डे त अगाडि छ यार।
हेरौँ के हुन्छ।
मेरो साथीले लिएको,
त्योभन्दा राम्रो ई रिक्सा हुन्छ नि नेपालमा, ई रिक्सा लिन सजिलो हुन्छ यहाँ।
मैले सोधेको, मैले कसरी थाहा भएको भने नि, मेरो साथीले अस्ति यहाँबाट के अरे कुवेतबाट गएको थियो हो। कुवेतबाट जाँदाखेरि उसले के गर्यो भन्दाखेरि उसले एयरपोर्टबाटै गाडी लिएर गयो। उसको बुढी आएको थियो हो, बुढी बच्चा सबै आएको थियो। एयरपोर्टमै उसले गाडी रेन्टमा अनलाइनबाट यहीँबाट बुक गरेको रहेछ। गाडी लिएर गयो, एयरपोर्टबाट लिएर गयो होइन, एयरपोर्टबाट लिएर गयो, 2 दिन 3 दिन चलायो उसले। दिन चलाउँदाखेरि गाडी एक्सिडेन्ट भयो उसको होइन। अब अर्को आएर हानिदियो कि, अब उसले चाहिँ अब रोकिरहेको ठाउँमा अर्को आएर हानिदियो क्या ड्याममै, अर्को गाडी आएर हानिदियो।
नेपालमा?
अनि हानिसकेपछि चाहिँ त्यो सिस्टम चाहिँ यसरी चलेको रहेछ भनेर चाहिँ मैले आफूलाई सम्झाएको बताएको मात्रै हो कि,
ल ठिक छ त,
नबुझेको कुरा बताउँदा राम्रो होइन र। भोलि त त्यो तिमीले गरेर गाडी फ्याट्ट लिएला अरे, त्यो त थाहा हुन्न नि त आफूले सबै त।
एकदम सही। त्यो त लिने बेलै भन्छ नि त, यस्तो यस्तो हुन्छ है सर भनेर भन्छ नि त। अब रेन्ट अब लिने हो, दिने मान्छेले भन्छ नि त सर यस्तो यस्तो पोलिसी छ कम्पनीको, त्यही हिसाबले उ गर्ने पर्ने हुन्छ। कन्ट्र्याक्टै बनाउँछ नि तिनीहरूले त। अनि त्यतिकै थोरै दिन्छ गाडी। सो त्यही हो, अब डे टु डे पनि आइसक्यो हामी, बोल्दा बोल्दा कता कता के के गर्दा गर्दा हो। सो सामान लिन छ, जुन सामान हामी लिन आएछौँ यहाँ डे टु डेमा, डे टु डे पनि आइसक्यो। यो अगाडिको चाहिँ डे टु डे हो, देख्न सक्नुहुन्छ होइन। यो सामान चाहिँ छ कि छैन भन्ने कुरा हो। अब जस्तो तरिका, जस्तो सामान चाहिँ जस्तो क्वान्टिटीमा, जस्तो क्वालिटीमा हामीलाई चाहिएको, मलाई चाहिएको अन्त सरकार त्यो त्यत्तिकै साथीको नाममा हो, मलाई चाहिएको।
गाडी तल खाल्टोमा हालिदिउँ है, यहाँ त पैसा दिनुपर्छ है,
यहाँ हाले नि भयो, टो गर्छ यहाँ त, 100 दिराम लगाएको छ तल रहेछ।
पैसा दिनुपर्छ है।
यहाँ पैसा तिर्नुपर्छ र यो टोवाला हो, 2 दिराम यहाँ हालेको।
अनि यो पेपर दिनु यो 2 दरम अनि कस्तो कुरो, तल खाल्टोमा हालिदिउँ यहाँ।
यहाँ त फेरि छ नि त सर होइन। सो त्यही हो, अब यहाँ कस्तो सामान पाइन्छ, मैले सोचेको सामान पाएँ भने त लिएर हिँड्ने हो। 2 कार्टुन 12 पिस चाहियो मलाई। सो त्यही हो, अब हेरौँ। 8 बजीदेखि 8 बजीसम्म, 12:30 बजीसम्म रहेछ के अरे। हामी चाहिँ अन्डरग्राउन्ड पार्किङमा आइसक्यौँ। अब पार्किङ गाडीलाई पार्किङ गरौँ, अनि त्यसपछि जाऊँ माथि। हामी अस्ति नै पनि आएको थियौँ होइन एकचोटि यहाँ पार्किङ गर्नु, यो गर्नलाई, टिस्यु लिनलाई। यहाँ त लास्टै धेरै नेपालीहरू काम गर्दैन केटीहरू। ए मलाई रुबिनले भन्दै थियो त्यो बसेको एरियामा होइन के गरे धेरै जसो एयरपोर्टमा काम गर्नेहरू बस्ने रहेछन् होइन, अनि लास्टै धेरै केटीहरू काम गर्छन् रे, आइज यार यसो घुम्न भनेर भन्दै थियो मलाई।
ल पार्किङै छैन त।
एउटा पार्किङ भेटेको छैन यार, 15 मिनट भइसक्यो कुर्दा कुर्दा एउटा पार्किङ भेटिन्न गरे, तनाव छ पार्किङको लागि पनि। अब म बाहिर पेमेन्ट गर्नुपर्छ, 2 दिराम 3 दिराम लाग्छ क्या हो नि त, 2.75 हो, 2.50 लाग्छ। यता जाऊँ, यता छ कि यता जान पाइन्न, गयो भने मुला पाइन्छ कि।
पाइन्छ।
अहिले पार्किङ पाइयो, गाडी हो उहाँ पार्किङ गरिएछ। अब जाने सिधै माथि, यहाँ अगाडि टक्क सिँढी रहेछ, यहाँबाट सिँढी चढेर जाने टक्क माथि, त्यसपछि सामान लिने अनि सामान लिएर हिँड्ने। अब आइसक्यो हामी भित्र। अब डे टु डे चाहिँ यस्तो देखिन्छ यहाँ। सो जाउँ अब हिँडिन अब।
कस्तो हुन्छ खै
के हो
बाबा, यो भित्र ऊ छ क्या, लिक्विड छ क्या, त्यही भएर।
त्यो मैले बुझेँ कि गहिरो छ त यो त।
ए कति तल हो त नि, अनि यो लगायो क्या कभर लगाएर, त्यही भएर। हाम्रो सुशान्त सरलाई चाहिँ त्यो अचम्म लाग्यो अरे। म पहिले पनि देखिसकेको थिएँ त, तपाईँले देख्नु हुँदैन। मैले पहिले पनि देखिसकेको थिएँ, म तपाईँले देख्नु।
घर जाँदा लिएर त्यो प्लास्टिकको रहेछ फेरि, सिसाको होइन,
अँ उतापट्टिको त ठुलोवाला मग छ, I think सिसाको थियो थाहा सायद।
प्लास्टिकको रहेछ। लिएर जानु पर्छ घरमा दिएर खानलाई।
यस्तो दामी दामी कप पाइने चाहिँ यार। हेर अब हामी जुन चाहिँ उसको लागि आएको थियौँ हामी, त्यो चाहिँ लिगम छ भने चाहिँ राम्रो क्वालिटीमा, अनि त्यसपछि सामान उठाउने अनि हिँड्ने। यस्तो चाहियो उस्तो चाहियो भनेर यार।
ये
ए उतना मोटा नहीं है ना मेरे भाई, वही तो है रेट, वैसा वाला नहीं है आपके पास? डिस्काउंट उस्काउंट है इसमें कुछ? सेम प्राइस है, 14 दिरहम।
आप 100 पीस भी लेंगे आपको प्राइस यही मिलेगा।
वही ना, 125 पे हमको मिलता है 12 पीस, इसलिए।
नहीं।
अभी ये बंदा किधर से लेके आया, वो बंदा चला गया घर,
अच्छा।
वो मेरे को ना लोकेशन दिया ना कुछ दिया,
तो आप उनसे कांटेक्ट करें या कुछ करें?
वो बंद करके रखा हुआ है, इधर का नम्बर आता नहीं, व्हाट्सएप में भी रिप्लाई नहीं कर रहा। चलो देखते हैं यार। ये सॉफ्ट कूल भी अच्छा है यार।
सॉफ्ट कूल भी है, ये नूरजहान भी है।
ये सफ्ट कूल का भी मिल जाता ना 6 पीस।
ये वाओ का देख लो, बट प्राइस फिर बात उधर ही आ जाती है प्राइस का।
प्राइस के बात आता थी, एक होता है सीधा 6 पीस आता है, सीधा 6 पीस।
ये 6 पीस का मेरे पास इस टाइम वही पड़ा है। ये हमारे पास ये सारा आता है 6 पीसेस में ही है।
6 पीसेस में नहीं आता, आपके यहाँ आता है 3 पीसेस हो गया ये एक।
नहीं, हमारे पास ये आता है 6 पीसेस में है, हम इसको ओपन करके सेल करते
हाँ 2 2 लगती। ओके, ओपन करके सेल नहीं करना चाहिए ना ऐसा करके यार। कोई आता है बंच लेने के लिए डायरेक्ट।
हैं। वो बंच लेने के लिए आते हैं जब प्राइस, हाँ
ये भी अच्छा है वाह वाला
दाउरा धेरै पाउँदो रहेछ यहाँ।
प्राइस बहुत एक्सपेंसिव हो जाता है।
बारबेक्यू। तो आपके पास वो 6 पीसेस वाला नहीं मिलेगा, वो वाला अच्छा था
6 पीसेस वाला
ये
वो जो।
वो तो लास्ट में
भी वाइट में होगा, ये भी वाइट में होगा, ये भी वाइट में।
यहाँ दाउरा हेरिरह टिसु लिन आएकोमा दाउरा हेरिरह।
नहीं, इसमें दोनों मिल जाएगा, दोनों मिल जाएगा, ब्लैक में भी है।
कोयल
हाँ चारकोल मिल जाएगा, ब्लैक में भी पड़ा है और दूसरा
कितना है केजी का, कितना है चारकोल का?
केजी का ये तो थोड़ा सा महंगा है, अभी थोड़ा सा आया वो।
चलो अब त म हामीले लिन आएको सामान चाहिँ पाइएन यहाँ। ए यो मन पऱ्यो एउटा, यो चाहिँ रुमको लागि भनेर चाहिँ लिएर जान लाग्छु मैले, लेभेन्डर फ्लेभरको। स्प्रे एयर फ्रेसनर हो यो चाहिँ, एयर फ्रेसनर के चक्लेट सक्लेट खाने हो र, हामी त चक्लेटको आइटमतिर आइयो कर। पेमेन्ट पनि गरेर आइसक्यो। अब चाहिँ निस्किन लागेको हामी तामाङ अब जाने नेस्टो जाने हो त?
नजाने झ्याउलाई
नजाने, नेस्टो जाम, मजा आउँछ। त्यहाँ गएर नि हेरौँ, पाइयो भने पाइयो, पाइएन भने के नै गर्न सकियो र। मस्त रोलर कोस्टरमा यो तरिकाले जाम अब गाडीमा सिधै। त्यसपछि चाहिँ यहाँ त पाइएन टिस्यु चाहिँ, पाउनु त पाइयो टिस्यु चाहिँ, हामीले लिने भनेको चाहिँ टिस्यु पाइएन क्या। सो अब जाम सिधै गाडीमा बसौँ, त्यसपछि नेस्टोतिर। हामी नेस्टो पनि आइसक्यो होइन। ए नेस्टो देख्न सक्नुहुन्छ है, नेस्टो खचक्क लाएर। अब यहाँ चाहिँ हेरौँ, यहाँ चाहिँ पाइन्छ जस्तो लाग्छ के अरे हाम्रो तामाङ सरकारको भनाइ अनुसार होइन। अब हेरौँ, पाइयो भने पाइयो, पाइएन भने के नै गर्न सकियो र।
गाडी कहाँ हाल्ने हो?
यसो हेरौँ न कतै जग्गातिर होइन, यसो खाली ठाउँतिर हेर्नु न कहाँ हाल्ने हो। त्यहाँ भित्र लगाउनु पाइन्न। ए कचडा कचडा गाडी राखेको भित्र, गाडीको त पार्किङ यहाँ त यार, केलाई हाल्ने हो, कहाँ हाल्ने हो यहाँ? यहाँ फेरि यस्तो तनाव जताततै तनावै तनाव हुन्छ पार्किङको यार, के गर्ने हो र यार। ए यत्रो ठुल्ठुलो गाडी पार्किङ गरेर राखेछन् एउटा ठाउँ यहाँ त होइन, सब कुरा त पाइन्छ यहाँ, तर पार्किङ चाहिँ पाइन्न कि तनाव छ यस्तो।
सबै कुरो हो पार्किङ त मस्त।
भित्र हाल्नु पाइन्छ?
मन लाग्यो भने
ए म त भित्र हाल्न पाइन्छ। ठोक्ला पो मलाई अघि अस्ति, अघि चढायो के अरे मलाई बम्परमा केमा अरे।
गाडी आएको थाहै छैन मलाई, पछाडि हुइकेर जान्छ।
यति सानो गाडी पनि कस्तो नराम्रो। सो अब जाऊँ नेस्टोमा पहिला त पार्किङ खोज्न पर्ने हुन्छ। अनि नेस्टो चाहिँ यहीँ हो, हाम्रो इन्ट्रान्स चाहिँ यहाँ रहन्छ नेस्टोको। म त फर्स्ट टाइम जाँदैछु यो वाला नेस्टो, अरू नेस्टो चाहिँ गइसकेँ, यो वाला नेस्टो हजमनको नेस्टो चाहिँ फर्स्ट टाइम।
फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ पार्किङ खोज्नुपर्ने हुन्छ। पार्किङ खोजेर भ्याएपछि बल्ल गाडी पार्क गरेर निस्किनु। यता भित्र हालेपछि भइहाल्यो नि यताबाट। हेरौँ यहाँ फेरि यताबाट हाल्यो नि हुन्थ्यो, पाइन्छ कि गाडी पार्किङ। पार्किङ पाइयो, पार्किङ गर्ने ठाउँ पार्किङ त पाइयो, तर चाहिँ कहाँ गरियो भन्दाखेरि पार्किङ यस्तो पार्किङ हालियो। सो जाम सिधै नेस्टोभित्र। म चाहिँ टेम्पर ग्लास थिएन मेरो, अहिले चाहिँ टेम्पर ग्लास हाल्नको लागि यहाँ मोबाइल दोकानमा आइसकेको छु। अब टेम्पर ग्लास रेडी भइसक्यो हाम्रो, टेम्पर ग्लास हाल्छु त्यसपछि। टेम्पर ग्लास पनि हालिसक्यो। माथि गएको, माथि चाहिँ नरहेछ यहाँ टिस्युको आइटमहरू, उतै यता कता छ अरे, राइट गर्दै भनेको थियो। सो जाम सिधै हेरौँ, दुई शब्द जाओस् होइन। सबै नेपाली काम गर्छन् क्या, धेरै जसो सब नेपाली मात्रै छन् यहाँ काम गर्ने। एटेन्डेन्सहरू क्यासियर केटीहरू छन्, मे I हेल्पमा काम गर्ने केटीहरू केटाहरू। ए भाइ तामाङ कहाँ हो, खै कता हो? तामाङको पछि पछि लाग्नु पऱ्यो, कहाँ लैजान्छन् पनि, टिस्यु भएको ठाउँमा लैजान्छन् कि नभएको ठाउँमा लैजान्छन्। हेरौँ त। नेपाली दाइ रहेछ एउटा, दाइ हो कि भाइ हो, त्यहाँ दाइसँग यसो कोअर्डिनेट गरेर चाहिँ आउँदैछौँ हामी। यस्तो मोटोवाला चाहिएको, ठुलोवाला चाहिएको, यस्तो रोलमा
ठुलो रोलमा
यस्तो रोलमा ठुलो चाहियो, छ छवटा आउँछ नि।
चाहिएको, 6 पिसेस आउँछ नि एउटा रोलमा, एक बन्डलमा 6 पिस आउँछ नि, त्यो वाला चाहिएको।
छैन यहाँ भनिएन त, छैन यहाँ भनिएन त।
यहाँ पनि छैन, यहाँ पनि छैन तामाङ।
बिस्तारै मैले 4-5 ठाउँ घुमाइसकेको छौँ, घरमा रुममा जाउँ।
अब त्यही गर्ने। अब
त्यसलाई सोध नि त्यो चोत्यालाई कहाँनिर पाउँछ भनेर, कुन मार्केट पाउँछ।
यो सिटी सेन्टरको पछाडि कुन मार्केट छ?
सिटी सेन्टर पछाडि एउटा नेस्टो छ, एउटा त्यही डे टु डे भइहाल्यो।
त्यहीँ डे टु डेमा जानुपर्छ एकचोटि। सो गाइस यहाँ पनि पाइएन, जे खोज्न आएको दुईवटा मार्केटमा गइसक्यो, अहिलेसम्म पाइएन। ओहो कति धुलो उडाएको यो गाडीले, हात अलि सुस्त हिँड्न सक्दैन हौ गाडीहरू, यस्तो धुलो उडायो यार। र जहाँ म गाडीमा बसौँ, त्यसपछि अझै एउटा मार्केटमा छिर्न, त्यसपछि त्यहाँ पाइएन भने के नै गर्ने र, के नै गर्न सकियो होइन। गाडीमा यताउता गर्नु पऱ्यो, हतार छ यार। गाडीमा पनि बसिसक्यो। अब हाम्रो तामाङ चल्तीले गाडी निकाल्दै हुनुहुन्छ बाहिर, त्यसपछि चाहिँ हामी जाने भनेको जरफमा अब सिधै, होइन त? के छ विचार? होइन जाने त्यहाँ जाने, त्यसपछि त्यहाँ एउटा मार्केट हेर्ने, पाइयो भने पाइयो, पाइएन भने सिधै अब आफ्नो कम्पनीको मेन जो मान्छे ल्याउँछ त्यो मान्छेलाई भन्नुपर्छ हामीलाई यस्तो यस्तो पऱ्यो, हामी 3-4वटा दोकानमा गइयो तर एउटामा पाइएन, के गर्ने त भन्दाखेरि तै जा भन्ने होइन त। अनि के भन्छ त्यसलाई, के भन्छ हौ, सुकुटी होइन, नेस्टो, नेस्टोमा गइयो।
सुकुटी भनौँ न। ए
नेस्टोमा चाहिँ भिडियो बनाउन हल्का मिल्दैन रहेछ यहाँको नेस्टोमा चाहिँ भिडियो बनाउन नबना भनेर भन्यो। सो यहाँ पनि पाइएन सामान जो लिन आइएको थियो हामी, त्यही भएर चाहिँ यसो नास्ता पानी गरियो, खाना पानी खाइयो, खाना त खाइयो त नास्ता गरियो। हाम्रो तामाङ सरले चाहिँ नास्ता खाना खानु हुँदैन र, अनि खाना खानुभयो उहाँले, मैले पनि नास्ता खाएँ अलिअलि। सो अब अहिले चाहिँ निस्किँदै हो। सो आजको लागि यति भन्न चाहन्छु, खासै लामो गराउन चाहेन मैले भिडियो। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। नयाँ हुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गरिदिनु होला। मेन चाहिँ सब्सक्राइब गरिदिनु होला। तामाङ सर केही भन्न चाहनुहुन्छ त मेरो भ्युवर्स सब्सक्राइबर्सहरूलाई?
अब के भन्नु हौ, अब यस्तै छ जिन्दगी चलिरहेछ, लेनदेन मेनदेन त्यही त नि, कम्पनी राम्रो छ अहिले।
कम्पनीको कुरा छोड्नु न, कम्पनीको मेरो कुरा हो क्या, म यति मिहिनेत गरेर भिडियो बनाइरहेको छु होइन त।
हेर भाइ, अरू त के भन्नु,
ठाउँ ठाउँमा गएर तपाईँलाई ठाउँ ठाउँमा गएर तपाईँलाई ठाउँहरू देखाइरहेको छु, यस्तो भयो यस्तो भयो भनेर, आज लाइफमा यस्तो भयो, मेरो दिन यस्तो चलियो भनेर चाहिँ चलिरहेको छ नि त होइन।
त्यही त नि।
त्यही त हो। सो तपाईँले भन्नु आज ल, धन्यवाद, thank you so much हेरिदिनु भएकोमा भन्नु होला।
Thank you so much, हेरिदिनु राम्रोसँगले सबैजनाले, लाइक सब्सक्राइब चाहिँ हानिदिउँ होइन, अरू भनेको त्यस्तै हो। ल आजलाई यति नै होइन,
मेहनत भनेको कुरा हुँदै गर्छ, भइरहेछ। सो त्यही हो, thank you so much everyone and आफ्नो ख्याल राख्नु होला। Love you all, good night and good night and good morning. So टक्क लाएर अब नमाज पढ्ने बेला पनि भएछ हाम्रो मुस्लिम साथीहरूको।
के गर्छ हौ यो?
हाम्रो तामाङ सर त मुस्लिम चाहिँ होइन के, त्यही पनि चाहिँ नमाज चाहिँ पढ्छन् के हो, तामाङ हो के। सो अब निस्किनु लाग्यो है, टक्क गइसक्यो हामी। अब ठ्याक्कै कम्पनी पुगिन्छ। एउटा चाहिँ कुरा चाहिँ भयो, एउटा चाहिँ एयर फ्रेसनर आयो होइन, अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि टिस्यु चाहिँ आएन, जो कामको लागि आइएको थियो त्यो चाहिँ काम भएन, टिस्यु पनि पाइएन। आउनु त पाइयो, तर त्यस्तो चाहिँ पाइएन जुन चाहिँ हामीले लिन आएको थियो। अझ एउटा मेन चाहिँ काम चाहिँ के थियो भने बाल काट्नु। हाम्रो तामाङ सरलाई चाहिँ ढिलो भयो, मान्छे छोड्न जानुपर्ने भयो, त्यही भएर चाहिँ हामी हिँड्यो बाल नकाटिकन। अब हेरौँ भोलि यसो ड्युटी आइएछ भने चाहिँ यसो तामाङ सरलाई लिएर, तामाङ सरको चाहिँ ड्युटी छ भने चाहिँ होइन, तामाङ सर ड्युटी छ किन भोलि?
भोलि छैन नि ड्युटी, भोलि छुट्टी त।
त्यसो भने यो तामाङ सरको ड्युटी छैन अरे।
ड्युटी कहाँ आउने हो र?
ड्युटी छ अरे, छैन भनेको त छ भन्छ। केही छैन, कुनै दिन मिलाएर चाहिँ यसो हेरौँ के हुन्छ। म पनि धेरै जसो बाहिर चाहिँ काट्छु बाल, त्यही भएर चाहिँ।